नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ताले आफ्नो पार्टीको झण्डा जलाएको भन्दै आपत्ति जनाएको छ। गए राति दाङको तुलसीपुरमा राष्ट्रपाका कार्यकर्ताले एमालेको चुनाव चिन्ह सूर्य अङ्कित झण्डा जलाएको भन्दै पार्टीले शुक्रबार प्रेस विज्ञप्ति जारी गर्दै विरोध गरेको हो। एमाले निर्वाचन परिचालन कमिटिका प्रेस संयोजक मिनबहादुर शाहीद्वारा जारी विज्ञप्तिमा राष्ट्रपाका कार्यकर्ताले एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध अपाच्य शब्दहरूका साथ नाराबाजी गर्दै महासचिव शङ्कर पोखरेलको गृह नगरमा अराजक शैली प्रदर्शन गरेको उल्लेख छ। एमाले यस घटनालाई राज्य, जनता, लोकतन्त्र र संविधान विरुद्धको अपराधजन्य कार्यको संज्ञा दिएको छ। विज्ञप्तिमा भनिएको छ, लाखौं जनतामा लोकप्रिय हाम्रो पार्टीको आस्थामा चोट पुर्याउने गरी झण्डामा आगो लगाउनेहरू उनै देश जलाउनेहरू हुन् भन्ने यो घटनाले पुष्टि गरेको छ। एमाले यसलाई लोकतन्त्रको परिधि बाहिरको कार्य भन्दै राष्ट्रपाको यो हरकत मुलुकलाई अस्थिरताको चक्रव्यूहमा फसाउने र चुनावी द्वन्द्व निम्ताउने प्रयास गरेको आरोप लगाएको छ।